पिङ्क डायमन्ड इभेन्टको कन्फर्म डेट छिट्टै आउँदैछ। नेक्स्ट वेपन रोयलमा M1887को स्किन। सो हेलो गाइज, के हाल छ सबैजनाको? आशा गर्छु कि सबैजना सन्चै हुनुहुन्छ र म पनि यहाँ सन्चै छु। र हाम्रो कलेजको इक्जाम चाहिँ सकिसकेको छ र अब भिडियो आउन चाहिँ यति लेट हुने छैन। आजको यस भिडियोमा म हजुरहरूलाई फ्री फायरमा आउने अपकमिङ इभेन्टहरूको बारेमा बताइदिन गइरहेको छु, जस्तै पिङ्क डायमन्ड इभेन्टको confirm date, next weapon royale र बङ्गलादेश सर्भरमा दिवाली इभेन्ट आउँछ कि आउँदैन र अरू पनि अपकमिङ इभेन्टहरू म हजुरहरूलाई यस भिडियोमा बताइदिन गइरहेको छु। सुरुमा कुरा गरौँ हामी यो इभो भल्ट इभेन्टको बारेमा। र अब यो नेक्स्ट इभो भल्टमा चाहिँ अब हजुरले स्कारको साटो ग्रोजालाई देख्न सक्नुहुन्छ र धेरैजनाको डिमान्ड थियो कि कोब्रा MP40 आओस्, कोब्रा MP40 आओस् भनेर, तर कोब्रा MP40को साटो यहाँ ग्रोजा आउनेछ अर्को इभो भल्टमा। र म चाहिँ कुन कुरामा कन्फ्युज छु भने सधैँ दुईटा गनलाई रिप्लेस गर्थ्यो र अहिले चाहिँ स्कारलाई मात्रै रिप्लेस गरेको छ। मेबी पछि चाहिँ हजुरले चाहिँ कोब्रा MP40 पनि देख्न सक्ने चान्स बढी छ र अब कोब्रा MP40 पनि आउँछ भन्ने कन्फर्म डेट भएपछि त म तपाईँलाई बताइहाल्ने छु कि आउने छ भनेर। अब लागौँ हामी अर्को इभेन्टतर्फ। यो इभेन्ट चाहिँ इमोट रिलेटेड इभेन्ट हो। बङ्गलादेश सर्भरमा जति पनि पेन्डिङ इमोटहरू छ त्यो पेन्डिङ इमोटहरू यही इभेन्टमा आउनेछ। पहिला चाहिँ हजुरले इमोट रोयल इभेन्ट देख्नुहुन्थ्यो भने अहिले चाहिँ हजुरले यस्तो खालको इभेन्ट देख्नुहुन्छ जसको नाम छ ब्ल्याक बक्स। हजुरले चाहिँ त्यो बक्सहरू मध्ये चाहिँ एउटा बक्स चुज गरेर चाहिँ हजुरको जुन पनि इमोट पर्न सक्छ र रेन्डमली पर्ने हो, जुन पनि पर्न सक्छ। यसको चाहिँ अहिलेसम्म कन्फर्म डेट निक्लेर आएको छैन। यो चाहिँ एक हप्ता नभए 10 दिनमा हाम्रो गेममा कन्फर्म नै आउनेछ र अब कन्फर्म डेट थाहा पाइसकेपछि त म हजुरलाई पछि बताइदिइ नै हाल्नेछु। र OB51को अपडेट चाहिँ अक्टोबर 28मा हुनेछ। OB51को हाइपरबुक इभेन्टको आइटम चाहिँ यही नै हुनेछ भन्ने हाइली पोसिबल चान्स छ। र यो OB51को अपडेट चाहिँ विन्टरल्यान्ड थिममा बनाइएको छ र OB51को बन्डल गन स्किन कस्तो कस्तो डिजाइनमा आउँछ भनेर म हजुरलाई यहाँ स्क्रिनमा देखाइदिइरहेको छु। र हजुरलाई यस्तै फ्री फायरको अपकमिङ इभेन्टहरूको बारेमा जानकारी लिन मन छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र स्क्रिनमा हेर्नु यस्तै यस्तै डिजाइनमा आउँछ बन्डल गन स्किनहरू OB51 update पछि। र हजुरलाई म फास्ट फरवर्ड गरेर यहाँ देखाइदिनेछु। र मेरो चाहिँ हिजो प्रोक्सी सर्भर खुलिसकेको छ र हजुरलाई पनि प्रोक्सी सर्भर चाहिएको छ भने कमेन्ट गरिदिनु होला। कमेन्ट अनुसार म प्रोक्सी सर्भरको भिडियो ल्याउने छु। धेरै कमेन्ट छ भने म प्रोक्सी सर्भरको भिडियो ल्याइदिनेछु हजुरको लागि। वेल, अब कुरा गरौँ हामी यो दिवाली इभेन्टको बारेमा। धेरैजनाले सोधिराख्नु भएको छ कि बङ्गलादेश सर्भरमा दिवाली इभेन्ट आउँछ कि आउँदैन भनेर। र हजुरहरूलाई स्याड न्युज छ, बङ्गलादेश सर्भरमा चाहिँ दिवाली इभेन्ट आउने छैन। तर अब दिवालीको दिनमा चाहिँ यस्तो यस्तो बन्डलहरू चाहिँ आउनेछ, हजुरलाई स्क्रिनमा देखाइदिइरहेको छु। र अब बङ्गलादेश सर्भरमा दिवाली इभेन्ट आउँदैन भनेपछि बङ्गलादेश सर्भरमा पिङ्क डायमन्ड पनि आउने छैन। हजुरलाई अर्को स्याड न्युज। र जो जो इन्डियाबाट मेरो भिडियो हेरिराख्नु भएको छ, इन्डियन सर्भरमा चाहिँ दिवाली इभेन्ट आउने छ र दिवाली इभेन्टमा पिङ्क डायमन्ड इभेन्ट पनि आउने हाई पोसिबल चान्स छ। र अब लास्टमा कुरा गरौँ हामी यो वेपन रोयल चेन्जको बारेमा। र गरिनाले चाहिँ यो वेपन रोयल चेन्ज चाहिँ यसरी गर्छ कि जुन जुन फ्री फायरमा पेन्डिङ भएको वेपनहरू छ नि, आउन बाँकी छ नि, त्यो वेपनहरू वेपन रोयलमा हालिदिन्छ कि नयाँ बनाएर हालिदिन्छ। अब पेन्डिङ रहेको वेपनहरू चाहिँ गरिनाले फेरि यसपालि हाल्न खोज्यो भने चाहिँ हजुरलाई स्क्रिनमा देखाइदिइरहेको छु, यो मध्ये चाहिँ एउटा गन स्किन आउनेछ। र आशा गर्छु कि हजुरलाई भिडियो मन पर्यो होला र भेटौँ अब अर्को भिडियोमा।